सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई कुनै पनि जेपिजी पिडिएफ फाइललाई कसरी एडिटेबल फाइलमा कन्भर्ट गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ।
California dreaming about you.
ल साथीहरू, मैले इक्जाम्पलको लागि एउटा यो नर्मल एउटा यो with whom it may concern भन्ने एउटा फाइललाई मैले डाउनलोड गरेर राखेको छु। हेर्नु सक्नुहुन्छ तपाईँले, यहाँ नर्मल यो सिम्पल फाइल हो, यो कुनै पनि फाइल होइन। यो चाहिँ एउटा जेपिजी फाइलमा छ अहिले, जेपिजी भन्दा नि यो पिएनजी फाइलमा छ। यसलाई कसरी एडिटेबल, हामीले कुनै पनि यसलाई रिक्वेस्टलाई चेन्ज गर्नु पऱ्यो भने कसरी एडिटेबल गर्न सकिन्छ भनेर मैले यो भिडियोमा तपाईँलाई सिकाउन गइरहेको छु। र त्यसको लागि सबभन्दा पहिला सुरु हामीलाई एउटा वेबसाइटको आवश्यकता पर्दछ। त्यो वेबसाइटको नाम हो www.onlineocr.net। तपाईँलाई यो लिङ्क खोजिरहन गाह्रो लाग्छ भने मैले मेरो भिडियो डिस्क्रिप्सनमा तपाईँलाई मैले यो लिङ्क दिएको हुन्छु, त्यहाँबाट सजिलै तपाईँले यो वेबसाइटमा पुग्न सक्नुहुनेछ। ल साथीहरू, तपाईँले यहाँ फर्स्ट लुक तपाईँले यस्तो देख्न सक्नुहुनेछ। तपाईँले यसलाई यसमा तपाईँले कन्भर्ट गर्नको लागि तपाईँले यसलाई लगइन गर्नुपर्ने आवश्यक हुनेछ। तपाईँले आफ्नो जिमेल आइडीले अथवा कुनै आइडीले लगइन गर्नुहोस्। यसमा मैले यो लगइन गरिसकेको छु। मैले क्रिस साइबर भन्ने नाममा यसलाई लगइन गरिसकेको छु। त्यसपछि तपाईँले कुन फर्मेटमा कन्भर्ट गर्न चाहनुहुन्छ, तपाईँले यहाँनिर अप्सनहरू भेट्न सक्नुहुन्छ, जस्तो कि एडोब पिडिएफ भयो, एक्सेल भयो, वर्ड भयो, अनि आरटिएफ भयो, अर्को टिएक्सटी भयो। कुन फर्मेटमा तपाईँले चेन्ज गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गरिदिनुहोस्। मैले यो माइक्रोसफ्ट वर्डमा सेलेक्ट गरिदिएको छु। त्यसपछि कुन फाइललाई सेलेक्ट गर्न खोजेको त्यो फाइललाई सोर्स दिनुहोस्, यसमा त्यो फाइलको पाथ देखाइदिनुहोस्। मैले यो एउटा नर्मल एउटा सिम्पल एउटा यो इक्जाम्पलको लागि एउटा यो with whom it may concern भन्ने एउटा फाइललाई कन्भर्ट गरेर देखाउन गइरहेको छु। यो तपाईँको यहाँनिर फुल लोड भइसकेपछि तपाईँले यहाँ स्टेप 3 मा कन्भर्ट भनेर देख्नुहुनेछ, यसमा क्लिक गरिदिनुहोस्। ल साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो माथि कन्भर्ट भइसकेको छ। अब यसले राम्रोसँग कन्भर्ट भयो कि भनेर चेक गर्नको लागि यसलाई यो फर्मेटमा क्लिक गरिदिनुहोस्। अनि यो फाइल कहाँ गएर सेभ गर्ने भनेर यसले सोध्नेछ। त्यसपछि म अहिले यसलाई डेस्कटपमै राखिदिनेछु। यो फाइल मेरो अहिले डेस्कटपमा सेभ भइसकेको छ। अब यो हेरौँ यो कन्भर्ट भयो कि भएन भने। त्योभन्दा पहिला तपाईँलाई मैले यसको ओरिजिनल फाइल देखाइदिन्छु एकचोटि फेरि। यो यसको ओरिजिनल फाइल, तपाईँले यसलाई अलिकति जुम गरेर हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यो with whom it may concern भनेर यो एउटा ओरिजिनल फाइल हो। यो चाहिँ सिम्पल कुनै पनि फाइल हो भने स्याम्पल मात्र हो, एउटा स्याम्पल बिजनेस लेटर भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। अब त्यसपछि चाहिँ यो कन्भर्ट भयो कि भएन भनेर चेक गर्नको लागि म यो हामीले कन्भर्ट गरेको फाइललाई ओपन गरेर देखाउन गइरहेको छु। ल साथीहरू, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो एडिटेबल फाइलमा कन्भर्ट भइसकेको छ। जस्तै कि यहाँ पनि with whom it may concern छ। तपाईँले यहाँनिर अब एडिट गरेर कुनै पनि नाम राख्न सक्नुहुन्छ, जस्तो कि बिजनेस स्याम्पल लेटरमा तपाईँले अर्को राख्न सक्नुहुन्छ भने जुन चाहिँ तपाईँले यो पिएनजी फाइलमा चाहिँ तपाईँले केही पनि चेन्ज गर्न सक्नुहुन्न। ल साथीहरू, यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि कुनै पनि जेपिजी, पिएनजी, पिडिएफ फाइललाई कसरी एडिटेबल फाइलमा कन्भर्ट गर्न सकिन्छ भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.